उकाली ओह्राली गर्दै।
कस्तो छ? दामी छ? तपाईँको फेभरेट होइन यो? फेभरेट हो नि? Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। सो आज चाहिँ म कहाँ जाँदैछु भनेर अनुमान लगाइसक्नुभयो होला है, यो गेटअप गरेको देखेर पनि। अनि फेरि मङ्सिरको महिना पनि रहेको छ है। सो आज चाहिँ म बिहे खान जाँदैछु माउहल्लो कान्छा लुङ्गाको। आज चाहिँ एकदम भव्य सभ्य तरिकाले विवाह भइरहेछ है। अनि सो म चाहिँ अहिले जाँदैछु। रात पनि पर्न लागिसक्यो है। अनि अहिले चाहिँ 5 बज्न लागिसक्यो है। त्यति धेरै क्लियरली त भिडियो आउँदैन होला, तर पनि मैले बनाउने कोसिस गरेको छु है। सो के कस्तो लाग्छ होइन, जस्ताका तस्तै छिटो मिठो कमेन्ट छाडिदिनु होला है। अनि सो हाम्रो मम्मी चाहिँ अघि गइसक्नु भएको छ। अनि अहिले चाहिँ म घरबाट चाहिँ एक्लै जाँदैछु। यहाँ परतिर चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँलाई म लगेर जानेछु। अनि सो बाइक हुने साथीहरूलाई है कल एसएमएस गरेँ होइन, तर साथीहरूले कल रिसिभ गर्नु भएन अनि एसएमएस पनि हेर्नु भएन है। त्यस्तै हो, बाइकवालाहरूले बाइक नहुनेहरूलाई खासै वास्ता गर्दैन होइन। एनिवे केही छैन, म हिँडेर भए पनि पुग्नेछु। अनि साथीको घर चाहिँ लगभग लगभग अब आइपुग्न लागिसकेको छु है। साथीलाई एकदम रेडी भएर बस्नु भनेर मैले अघि नै जानकारी गराइसकेको छु। अनि बाटो चाहिँ अब यस्तै छ होइन। अब गाउँघरतिर बाटो भनेको यस्तै हुने हो होइन, यस्तै छ बाटो चाहिँ। तर पनि है जस मजा छ हिँड्नु चाहिँ होइन, किनकि हिँड्नु पनि स्वास्थ्यको लागि राम्रो हो नि त। अनि अहिले चाहिँ म दैते भन्ने ठाउँमा छु है, निकै माथि नै छु। यहाँदेखि चाहिँ पाहाडहरू पनि देखिन्छ होइन। यो साइड चाहिँ पाहाड हो होइन। अनि रात पनि पर्न लागिसक्यो है। भिडियो बनाउँदै जाँदैछु जाँदैछु है। बाभरे रात पर्ने हो होइन, भिडियो कम्प्लिट नभइकन एनिवे के छैन, तर पनि म प्रयास गर्नेछु भिडियोलाई छोटो मिठो बनाउने चाहिँ। अनि अहिले चाहिँ म फाइनली मेरो दोस्तका घरमा आइपुगिसकेको छु है। प्रकाश सर, ए कहाँ हुनुहुन्छ हौ? नमस्ते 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 मामा, नमस्ते। मामा के गर्दै हुनुहुन्छ अनि? नमस्ते आन्टी।
नमस्ते।
ल ल ल ल ल। अहिले चाहिँ म फाइनली हाम्रो प्रकाश सरलाई भेटिसकेको छु। प्रकाश सर चाहिँ यहाँ सुँगुर खोर बनाउनु हुँदो रहेछ, एकदम काममा व्यस्त हुनुहुँदो रहेछ होइन। एकदम मेहनती हुनुहुन्छ हाम्रो प्रकाश सर चाहिँ। अनि अब प्रकाश सर हामी मिलेर बेसे खान जानेछौँ होइन प्रकाश सर?
ठिक छ, हुन्छ।
मामाको छोराको बिहे नानी?
हजुर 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 हजुर,
कुन भाइको?
कान्छाको हो। सो फाइनली हामी चाहिँ घरबाट निस्किसकिसकेका छौँ र अहिले हामी चाहिँ बिहेमा जाँदैछौँ। रात पनि परिसक्यो है। मैले अघि भन्दै थिएँ नि रात पर्ला पर्ला जस्तो भइसक्यो भनेर, रात नै परिसक्नु आँटिसक्यो है। अलिअलि हो कि होइन जस्तो चाहिँ देखिरहेछ मान्छेहरू होइन। अनि हाम्रो यता प्रकाश सर हुनुहुन्छ। प्रकाश सर, अनि तपाईँलाई भेटेर आज एकदम धेरै खुसी लागिरहेछ होइन।
हस् भन्नुहोस्। Thank you so much.
तपाईँ नि एकदम खुसी हुनुहुन्छ होला नि त मलाई भेटेर।
एकदम धेरै खुसी छु, ह्याप्पी नै छु। अलिकति समय पछाडि भेट भयो हाम्रो। फोन चाहिँ कल हुँदै थियो हाम्रो सानोतिनो यसो सर्टकट कुनै समय अहिलेसम्म भइराखेको थियो। आज भेट्न पाएँ, खुसी लाग्यो। ओके, ठिक छ।
ओके, मलाई पनि एकदम धेरै खुसी लागिरहेछ। अनि आज हाम्रो प्रकाश सर एकदम हिरो नम्बर 1 भएर जानुभएको छ होइन।
त्यति त भनिहाल्नु अलिक अप्ठ्यारो होला हेर्नु नै भन्नु त, तर पनि ठिकै ठिकै होला।
ठिकै छ होइन, ठिकै छ। अब हाम्रो प्रकाश सरले गएर होइन मान्छेमाहरू चाहिँ पट्याउनु हुनेछ कि कसो, सोल्टिनीहरू पट्याउनु हुन्छ नि?
पट्याउनुलाई ब्ल्याङ्केट होइन होला अब।
अहिले चाहिँ हामी चौतारा प्रवेश गरिसकिसकेका छौँ र प्रकाश सर यता हुनुहुन्छ है, अनि म यता छु। अब झपक्क रात परिहाल्यो होइन, अनि त्यही भएर अब लाइट साइट बालेर आयो नि, भ्लगलाई त कम्प्लिट गर्नै पऱ्यो होइन। लाइट साइट बालेर भ्लग गरिरहेको छु होइन। अनि सो अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। बाटो चाहिँ अब यस्तै छ, अन्धकार छ होइन। प्रकाश सर हामीहरू एउटा मिठो सङ है गाउनेछौँ। ल प्रकाश सर स्टार्ट गर्नु न।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आधी बेरीसँग लड्दै
आधी बेरीसँग लड्दै खोला नाला सागर तर्दै
नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, परदेशबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ।
दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै।
हे हे।
वाउ प्रकाश सर एकदम दामी गाउनु भयो यार गीत, मन पऱ्यो प्रकाश सरको भोइस।
यति नै होला अब। छोटो अलिक मान्छे काम गरिराखेको छु। अनि
ठिकै छ। अनि प्रकाश सर तपाईँको भोइस त एकदम दामी छ होइन। अब अपकमिङ इयर्स भनौँ न, यो अहिले the voice season 7 चलिरहेछ, अब 8मा जानुहुन्छ होला नि त।
यो अहिले मेरो चाहिँ पुरानो पहिल्यैदेखि नै विचारमा मात्रै रहिरहेको छु, तर थाहा छैन मलाई के हुन्छ, जान्छु या जाँदिनँ। पक्कै पनि एउटा बाटो त्यस ठाउँसम्म मिल्नको लागि एउटा ठाउँ कुनै न कुनै एउटा प्र्याक्टिसेस आफूले जज गरेर एकदम ठिक होला जस्तो भयो भने विचार चाहिँ जिज्ञासा चाहिँ राखिराखेकै छु अहिलेसम्म।
ओके ल ठिक छ। अब डिजिटल अडिसन दिनुपर्ने हुन्छ होइन, त्यसपछि हाम्रो प्रकाश सरको यत्तिकै आवाज त सिलेक्ट हुनुपर्ने होइन, एकदम राम्रो गाउनुहुन्छ हाम्रो प्रकाश सरले। अनि त्यही हो, अब चाहिँ हामी बेघरमा पुग्नलाई त्यही 5-6 मिनट लाग्छ होइन। रात परिसक्यो नि त, अब बिहेमा त दिउँसो जानुपर्ने, तर अब होइन उता यता अब घरसरको कामले गर्दाखेरि अलिक भ्याइनँ, अनि त्यही भएर अब बेलुका बेलुकातिर नै जाने प्लान बनाएँ। अनि त्यही भएर अब जाँदा जाँदा रातै परिसक्यो होइन, के गर्नु त्यस्तै छ। बिहान बेलुका चाहिँ अलिक चिसो चिसो नै हुन्छ होइन, जाडो जाडो नै हुन्छ, त्यही भएर न्यानो न्यानो कपडा हाम्रो प्रकाश सरले लाउनु भएको छु। अनि मैले पनि यो ज्याकेट लगाएको छु होइन, किनकि आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, एकदम तातो तातो लुगा लाएर हिँड्नुपर्छ नि त यो जाडो याममा है। प्रकाश सर रातै परिसक्यो यार है,
हजुर, रात परिसक्यो।
अब तर हामीहरू पुग्नु लाग्यौँ नि त, ठिकै छ। त्यो चाहिँ अब झमक्क भइसकिसकेको छ हौ, एकदम अन्धकार भइरहेछ, बाटोमा लाइट साइटहरू बलिरहेको छ। अनि अब बेघरमा साउन्ड सेट पनि बजिरहेको छ। यहाँ हामीहरू नजिकै पुगिसकेका छौँ। के गर्नु गाह्रो छ हौ अब राति अहिलेसम्म मैले भ्लग गरेको थिइनँ, तर आज बाध्यताले मोबाइलको लाइट बालिवरी भ्लग गरिरहेको छु है, किनकि रात परिसकेको छ नि त। सो अनि अहिले चाहिँ हामीहरू फाइनल्ली चौतारा चोकैमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ मेन रोड रहेको छ है, र अमिते टेन्ट टाउन जाने रोड हो यो चाहिँ। सो अनि अहिले चाहिँ हामीहरू फाइनली बिहे घरमा आइपुगिसकेका छौँ। यस्तो छ डेकोरेसन।
बिहेमा आएर खानपिन टक्क गरिरहेका छौँ। उहाँ चाहिँ जितेन सर हुनुहुन्छ।
अनि यता चाहिँ हाम्रो प्रकाश सर हुनुहुन्छ है, हामीले चाहिँ टक्क है अहिले खाना खाइरहेको छौँ। कस्तो छ, कस्तो छ, दामी छ? तपाईँको फेभरेट होइन यो? फेभरेट हो नि? ठिक छ, मेरो पनि फेभरेट हो। म चाहिँ एकदम भेज हो। तपाईँ पनि भेज हो नि? भेज हो नि?
म त ट्रु।
ल ठिक छ, ल ठिक छ। सो अहिले चाहिँ हामीले खाना खाँदैछौँ।
यस्तो छ है,
नन भेज छ म त, अब त पनि चाहे भेज लिँदैछु आज। दिदी प्राइमेरीको
ठिकै छ। अनि यो चाहिँ के हो प्रकाश सर?
पनिर के अरे यो के अरे रसबुदी,
पनिर हो, रसभरी। ठिकै छ, एकदम रमाइलो भइरहेछ, चकिचकाउ भइरहेछ।
रसबुदी हो।
यस्तो छ है डेकोरेसन चाहिँ। हामीहरू चाहिँ अन्तिम अन्तिमतिर आइपुगेर है, खासै मान्छेहरू छैन यहाँ। लगभग लगभग अब चाहिँ भान्सा चाहिँ उठ्न लागिसकेको छ। नाच पनि मैले हेरिसकेको छु है, बबाल छ, दामी है, लिम्बू कल्चर अनुसार। हेलो हाई भन न।
यहाँ दाइको सब्सक्राइब हान्नु पर्यो ल।
सब्सक्राइब लाइक
सब्सक्राइब हान्नु पर्यो दाइको, लाइक सब्सक्राइब फलो हान्नु पर्यो होइन। हानिदिनु पर्यो।
आज केटाकेटीहरूलाई भेटिसकेको छु। अनि तिमीहरू सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु पर्यो है।
ओके, नाम चाहिँ भन्नु न दाइ।
अनि मेरो युट्युब च्यानलको नाम चाहिँ जितेन चामलिङ भ्लग छ,
दाइ। Okay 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 okay.
Search गर्ने, सब्सक्राइब गरिदिने है।
Subscribe दाइ, मेरो नि हान्नु पर्यो न सब्सक्राइब।
ल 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 सबैजना गराउ ल।
दाइ मेरो दाइ, मेरो के डन्नो।
सो आजको भ्लगलाई म यतैतिर व्यवस्था गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.